दर्शकवृन्द नमस्कार। रमाइलो कुराकानी गरिने कार्यक्रम टक टु रक्षामा यहाँलाई स्वागत छ। आज हामीसँग गायक हुनुहुन्छ जसले थुप्रै भाषामा गीतहरू गाउनुहुन्छ, राना, चौधरी, डोटेलीदेखि लिएर इन्डियाका केही भेगका नागपुरी भाषाका गीतहरू पनि उहाँले गाउनुहुन्छ। नागार्जुन दिनेश हामीसँग हुनुहुन्छ। आज हामी उहाँका गीतहरू सुन्दैछौँ र उहाँसँग रमाइलो कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
नागार्जुन दिनेश भनेर नाम राख्नु चाहिँ कस्तो, कसरी राख्ने आफै राख्नुभयो?
अब मेरै इष्टदेवको नाम हो।
ए अँ।
अब मलाई भगवान भन्ने भगवानप्रति एकदम धेरै मेरो इच्छा जान्छ अनि धारणा भनौँ बढी आस्था भएर त्यही आस्थाको हिसाबले इष्टदेवको नाम हो।
बढी आस्था भएर।
अब धेरैले भन्छन् नागार्जुन दिनेश भनेको एउटा दुईवटा नाम पनि भन्छन्।
दुई नाम भयो।
अब थर चाहिँ मैले अगाडि नामै नाम छ।
नामै नाम छ नागार्जुन दिनेश।
अब त्यो चाहिँ मैले कस्तो सोचेको कि मेरोभन्दा पहिले मेरो इष्टदेवको नाम चाहिँ आओस् भनेर त्यो नागार्जुन दिनेश। नागार्जुन भनेको आफ्नो मेरो इष्टदेव हो, भगवान हुनु नि, देवता हुनु, आफ्नै इष्ट देवता।
यो के अरे गीत त तपाईँले थुप्रै भाषामा गाउनुहुन्छ होइन?
हजुर।
राना भाषा, चौधरी भाषा भन्नुभयो।
अब राना, चौधरी केही नागपुरी पनि गाएको छु मैले।
नागपुरी भनेको इन्डियातिरको भयो नि।
इन्डियातिर अब त्यो झारखण्डी भन्छन्, भोजपुरी खालका गीतहरू हुन्। त्यो हाम्रो सुनिल बुढा मगर भन्ने जो पहिला मनकी रानीका गीत गाउँथे, त्यो सङ्गीत लेखेका उनीले चाहिँ म एक दिन कस्तो भयो कि यो अत्तरिया कर्णाली स्टुडियो भन्ने नाम सुनेको थिएँ मैले, सुनिल बुढा मगर। अब मैले सोचेँ सुनिल बुढा मगर भनेका राम्रै हुन्। अब पहिला पनि उनका मनकी रानीका गीतहरू धेरै चलेका थिए। अनि फेरि म एक दिन त्यहाँनिर एउटा देउडा गीत गाउनको लागि गएँ। म देउडा गीतको लागि गएँ, ठ्याक्कै म त्यहाँ स्टुडियोभित्र प्रवेश भएँ। हुँदाखेरि मैले त्यो सुनिल बुढा मगर दाइलाई भन्ने, दाइ म एउटा गीत देउडा गीत गाउने मन छ, के कस्तो हो भने उनीहरू ठिक छ भने त्यो ल एक गाउनु त कस्तो खालको गीत हो भने अब मैले गाएँ त उनी एकदम छर्लङ्ग भए। अरे यार यो त मान्छे एकदम पुरै इन्डियन कलाकार जस्तै रहेछ, भोइस पनि त्यस्तै भने त अब दाइले भन्ने तपाईँ यस्तो गर्नु, हिटो चिया खान जाउँ भने गएँ त त्यो होटलमा जाँदाखेरि उनीले भने यस्तो गर, तपाईँको भोइस चाहिँ मलाई मन पऱ्यो, तपाईँ यो देउडा सेउडा छोडिदियो, त्यो पछि गरौँला, मलाई तपाईँ जस्तो कलाकार चाहिन्छ भने दाइले। अनि फेरि तपाईँ यस्तो गर्नु, नागपुरी गीत चाहिँ तपाईँको भोइसमा म्याचिङ हुने खालका छन्, हामी नागपुरी बनाऊ भने। मैले दाइ ठिक छ भने त त्यहाँनिर बनाउँदा गरे त फेरि मैले पनि सङ्गीत बनाएँ, दाइले पनि बनाएँ। अब दाइ त अग्रजै हुन्, उनको सम्मान पनि गर्छु म दाइ सुनिल बुढा मगरको। भए त फेरि त्यहाँनिर हामीले यहाँबाट दाइले कम्पोज गरेर फेरि यहाँबाट गाएँ मैले पनि नागपुरी गीत। यहाँबाट डुइट पनि थियो त्यहाँ, एउटा के भन्थे अहिले त्यो फिमेल सिङ्गरको नाम चाहिँ मैले बिर्सिएको छु, त्यहाँकी राम्रै चर्चित कलाकार हुन् उनी। अब दाइले आफैले लगानी गरे, अब एकदम चाहिँ गाएँ मैले।
यो नागपुरी गीत कस्तो हुँदो रहेछ सुनौ न त एउटा सुनौ।
ठिक छ, एउटा मेरै सङ्गीतमा रहेको गीत छ। अब कसैले भाषालाई सायद त्यति नसम्झनु पनि सक्ला।
हो।
अब म गाउँछु, आफ्नै गीत गाउँछु।
हुन्छ, पहिला गाउनु पछि बुझाउनु होला यो यस्तो भनेर।
पागल प्रेम आवारा हमको कहेंगे जमाना, पागल प्रेम आवारा हमको कहेंगे जमाना, ओ प्यार को जिंदगी जब से माना, ओ प्यार को जिंदगी जब से माना, ओ जाने जा दिल हुआ तेरा दीवाना, ओ जाने जा दिल हुआ तेरा दीवाना। यस्तै खालका दिए।
हिन्दी जस्तै जस्तै हुँदो रहेछ है।
हिन्दी जस्तै। अब मैले चाहिँ हिन्दीमा गरेको, अब दाइले चाहिँ त्यहाँको एउटा मान्छे ट्रान्सलेट गर्ने थिए शब्दहरूलाई, उताबाट ट्रान्सलेट भएर आउँथे।
ए
एउटा हाम्रो सुनिल बुढा मगर दाइले बनाउनु भएको कम्पोज गरेको गीत पनि छ, त्यो पनि हल्का सुनाइदिन्छु। कॉलेज वाले लड़के मोर से कोई प्यार कर ले, कॉलेज वाली लड़की मोर से तुई प्यार कर ले, इश्क लड़ावो बिंदास होई के दुनिया से तुई न डर ले, ओ भूख भूख नहीं जयकर कोई खबर नहीं, ओ लड़की लड़की नहीं जयकर कोई लवर नहीं। यो दाइको शब्द सङ्गीत हो, अब चाहिँ मेरो चाहिँ सुर रहेको गीत हो, नागपुरी भाषा हो।
यो पनि नागपुरी भाषा हो।
यो चाहिँ एकदम ठिटो नागपुरी हो।
अलिअलि चौधरी हो कि राना जस्तो लाग्यो।
म्याचिङ हुन्छ त्यो राना चौधरी भाषामा।
त्यस्तै त्यस्तै हुँदो रहेछ।
हजुर।
यो गीत गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तपाईँले?
गीत गाउन चाहिँ अब पहिला बचपनैदेखि चाहिँ अब बुवा पनि इन्डियामा सरकारी जब थिए। अब कस्तो थियो भने हाम्रो महल, घरको महल चाहिँ एकदम सङ्गीत महल के, साङ्गीतिक महल। दाईहरू पुराना जमानामा त्यो टेपहरू ल्याउँथे, टेपमा अन्तराम विष्ट, हिन्दी कुमार सानु, किशोर कुमार, अनि पुराना पुराना हिन्दी गीत बढी घरमा पनि सुन्ने दाई एकदम।
ए
मेरा जेठा दाई उनी धेरै त्यो हिन्दी गीत चाहिँ धेरै सुन्थे। अब सुन्दा सुन्दा म पनि अब त्यही गुनगुनाउने, एकदम मनपर्ने। स्कुल पढ्ने बेलामा पनि फेरि त्यो सिडी क्यासेटको जमाना आयो, त्योभन्दा फेरि म हिन्दी गीत बढी सुन्ने, सुन्दा सुन्दै आफूलाई पनि एकदम मनपर्ने क्या, एकदम मक्ख हुने त्यो गीत सुन्दाखेरि। अब मैले पनि सोच भने म पनि सिङ्गर बन्छु। अब कुनै गीत फेरि कुमार सानुका गीत बढी सुन्ने म सुन्ने त अब भोइस पनि भन्छन् मान्छेहरू त्यस्तै त्यस्तै खालको छ भने बढी सुने त फेरि सुन्दाखेरि मैले त्यो बेला भुवन बडु भन्ने एरेन्जर थिए, उनीबाट मैले त्यो बेला 5वटा केसेट यो सिडी क्यासेट निकालेँ गीतहरू, आधुनिक गीत, पहिला चाहिँ आधुनिक गीत थियो, निकालेँ त फेरि अब अहिले यही क्षेत्रमा छ।
गाउँदा गाउँदा गाउँदै यसैमा होइन?
अब मान्छेहरूले अब मन पराए, कसैले मन पराउनु पनि सक्छन्। फेरि मैले राना चौधरी चाहिँ स्टुडियोमा बसिराख्ने भने एकदम स्टुडियोमा बसेर आफू पनि गीत गाउने, कुनै कुनैलाई सिकाउँथे पनि यस्तो तरिकाले गाउनु भने नयाँ नयाँ कलाकारहरूलाई। अब धेरै मान्छेहरूले मेरो भोइसलाई चाहिँ मन परायो राना चौधरीहरूले। एउटा अन्नु सिरिया राना भन्ने उनीसँग पनि मैले गाएको छु। पहिला चाहिँ उनीले कुनै अरू कलाकारले दिया रहेछ त्यो गीत चाहिँ, राना गीत।
ए अँ अँ
अब एक दिन म पनि ठ्याक्कै स्टुडियोमा थिएँ, मेरो गीत सुन्दाखेरि उनीलाई भोइस अब के होला उनीलाई, हुन त अरूले गाएको गीत चाहिँ मलाई दियो, दाइ यो गीत तपाईँले मसँग गाउनु।
ए तपाईँलाई
मैले भने ना बहिनी अब यस्तो छ कि अब त्यो गीत त पहिला अरूले सिङ्गरले गाएका छन्, अब म गाउन सक्दैन भने। ना त्यो के छैन, अब तपाईँ गाउनु भने। मैले ठिक छ, अब त्यो तपाईँले भनेको छ भने गाएँ। अनि त्यस्तै गीतहरू मिल्थे भनौँ, गाएँ।
त्यसरी राना गीत पनि गाइयो त्यसरी नै होइन?
राना चौधरी पनि गाएँ, चौधरी गीत पनि गाएको छु मैले। अब अहिले भर्खरै सुनिल दाईको कम्पोज हो, सुनिल बुढा मगर दाईको कम्पोज हो त्यो एउटा अहिले भर्खरै भाइरल भएको त्यो सङ्गीता चौधरी भन्ने छ, उनीसँग पनि मैले अहिले 10-15 दिन भयो त्यो गीतको रेकर्डिङ भइसक्यो, सम्पन्न भइसक्यो। त्यो चमचम चम्के बिन्दिया भन्ने गीत पनि चौधरी भाषामा छ।
चौधरी भाषाकै।
अब सुटिङ हुनु बाँकी छ, अब मिल्छन् साथीहरूले दिन्छन्, गाउँछ। त्यही
आफै लेख्ने पनि गर्नुहुन्छ गीतहरू, कस्तो आफैले गरेको पनि हुन्छ?
म पहिला चाहिँ जो पुराना त्यो आधुनिक गीतहरू जो सिडी क्यासेटका मैले गाएँ त्यो चाहिँ मैले आफैले कम्पोज गरेँ। सङ्गीत पनि बनाउँछु मैले, नागपुरीमा पनि धेरै सङ्गीत बनाएको छु मैले आफैले, बनाउँछु।
तपाईँहरू जस्तो इन्डियातिर बस्नुभयो, इन्डियन गीतहरूले अलिक बढी प्रभाव पारे जस्तो इन्डियन त्यो छ नि त।
इन्डियन चाहिँ हिन्दी चाहिँ म एकदम मन पराउँछु हिन्दी गीतलाई। धेरै इन्डियामा पनि प्रोग्राम गर्छु, गर्दाखेरि अब कुनै स्टुडियो यो सोमा गाउँदाखेरि धेरै मान्छेहरूले विश्वास पनि गर्दैन, यो आफै मुख चलाउँदैछ कि यो केसेटबाट हो कि भनेर कसैले गर्दैन।
ए अँ।
अब यस्तो छ, अब हल्का म्याचिङ हुन्छ कुमार सानुसँग। अब
त्यही भएर।
हिन्दी गीत चाहिँ बढी छ मेरो। अब अहिले देउडा गीत पनि गाएछौँ धेरै हाम्रा पश्चिमी साथीहरूको गुनासो थियो कि तपाईँ एउटा सुदूरपश्चिमी भएर पनि अरू अरू भाषामा गाउनु पर्यो, अरू अरू भाषामा गाउँछ, हाम्रो हामी त बुझ्दै बुझ्दैन भन्छन्।
यताको भाषाको पनि गाउनु पर्यो भनेर।
अब मेरा बाल बच्चाहरू पनि त्यति खासै बुझ्दैन मेरा गीतहरूलाई।
बुझ्दैन भनेर।
अब फेरि अब भने त मैले पनि सोचेँ ल ठिक छ, म अब देउडातिर गर्छु भनेर देउडा गीत पनि अहिले एउटा 1-1.5 महिना भयो सार्वजनिक गरेको छु, तेरी याद भन्ने। कम्पोज चाहिँ मेरै हो, सङ्गीत शब्द सङ्गीत मेरै हो। अनि शब्द यो के भन्छ मेरै साथी हुन् रमेश एरी सङ्गमको शब्द हो, रेखा जोशीको मेरो भोइसमा छ।
हजुर, त्यसो भए सुनौँ न एकैछिन।
हजुर, देउडा गीत हल्का सुनाइदिन्छु।
हुन्छ।
तेरी याद आइझान्छे मुई गीत गाउने बेला, हुन्छ मन पागल तै सुवा सम्झ्या बेला, हो तै सुवा सम्झ्या बेला। गया है कि मैना चढी मेरो माया मारी, जन्माणे बिरानो मुलाई मुई तेरो तुई मेरी। सम्झिन्छु गाया खाँदिन आँखा आँसु टम्मा, मुई तेरो तु मेरी भन्थ्या जोवन हुँदासम्म। तेरी याद आइजान्छे मुई गीत गाउने बेला। यो यसमा अभिनय चाहिँ मेरै छ, आफै छु।
तपाईँ आफै हुनुहुन्छ होइन यसमा? गाउन चाहिँ रेखा जोशी पनि हुनुहुन्छ।
रेखा जोशी अनि मेरो छ। अब अहिले भर्खरै एउटा गीत अरू पनि रेकर्डिङ भएको छ, अब दिवाली पछि चाहिँ सार्वजनिक गर्नेछु। त्यो पनि रेखा जोशी मेरोकै हो अनि अन्तराम विष्ट दाईको सङ्गीतमा हो।
तिहारपछि आउँछ त्यसो। ए
त्यो गीत पनि अब अहिले रेकर्डिङ भएर त्यसमा पनि आफैले अभिनय गरेको छ। अब के गर्ने, रेडी छ एकदम हुन्छ।
ए त्यो पनि भइसक्यो, रेडी छ जे होस्, ल्याउने मात्रै तिहारपछि। जस्तो आधुनिक गीतहरू भन्नुभयो, पहिला त क्यासेटमा आधुनिक गीतहरू नै आयो भन्नुभयो, आधुनिक गीतहरू कस्तो हाम्रै भाषाको हो कि कस्तो?
हजुर, आधुनिक अब आधुनिकै हो न, जसरी प्रमोद खरेलले अनि सौरभ राई यिनीले गाउँछन् त्यस्तै खालका।
त्यस्तै खाले आधुनिक नै भयो, त्यो खालको पनि सुनाउनु पहिला।
हजुर, बढी चाहिँ मेरो कस्तो छ, म स्याड सङ बढी गाउँछु, लभ सङ स्याड। अब त्यति एकदम आजभोलि डिजेका भन्छन् त्यस्तो गीत चाहिँ मैले गाएको छैन, गाउन पनि सकेको छैन भनौँ। किनभने अब खासै म डिजे चाहिँ म गाउँदैन।
ए, किन लभ सङ र स्याड सङ मात्रै किन रोज्नु भयो?
अब
गाउन सजिलो यो लागेर हो कि कस्तो?
यस्तो अब म आफैलाई के सोध्छु कि मेरो सुरले चाहिँ त्यहीलाई म्याचिङ गर्छ भनेर सोध्छु।
ए
अब त्यस्तो ऱ्याप गीत अनि डिजे गीत खालका मैले गाउने इच्छा त छ, अब केही दिनमा म प्रयास गर्छु। अब एउटा डिजे गीत लिएर पनि अब कस्तो हुन्छ, कुनै स्टेज प्रोग्राममा गाउँदाखेरि स्याड सङ बढी गाउँछु, लभ सङ स्याड सङ। अब मान्छेलाई मनै छुने पनि हुँदैन, तनलाई छुने पनि तन हिलाउने पनि आजभोलि धेरै रुचाउँछन् नयाँ केटाकेटीहरूले। अब बढी जसो म स्याड सङै बढी गाउँछु। अब मान्छेहरूले धेरै भन्छन् कि त्यस्तो धोका परेको त्यस्तो चाहिँ केही होइन, अब गाउँछु जस्तो सङ्गीत।
त्यही सुहाउँछ जस्तो लागेर, त्यही सुट गर्छ भन्ने लागेर त्यस्तो गाउनुहुन्छ।
हजुर, त्यही हो।
हुन्छ, आधुनिक गीत पनि सुनाउन त्यसो भए।
अब मेरै सुनाउँछु अब आधुनिक गीत पुरानो छ। अब धेरै भुलिसकेँ, एकदम पुराना गीत हुन्। म तिमीलाई माया गर्थे, अरूले तिमीलाई अँगाल्यो, मायामा हराउला भन्थ्यौ तिमी, आँसुको तलमा डुबायो।
मायामा हराउला भन्थ्यौ तिमी, आँसुको तालमा डुबायो। म तिमीलाई माया गर्थे, तिमीले अरूलाई अँगाल्यो। अब बिर्सिसकेँ, अब खासै छैन।
यो गीतहरू युट्युबमा यताउति छ कि छैन?
युट्युबमा भन्दाखेरि एक दुईवटा गीत छन् मेरा, तर अब पहिला सिडी क्यासेटमा अडियो थियो, अब त्यति युट्युबको जमाना पनि त्यति खासै थिएन, त्यस्तै गयो।
त्यतिकै गयो।
एउटा छ मेरो युट्युबमा, मेरो मायामा कमी के थियो, मेरो मायामा कमी के थियो, किन छोडेर तिमी गयो, किन छोडेर तिमी गयो, किन छोडेर तिमी गयो, किन छोडेर तिमी गयो, मेरो मायामा कमी के थियो।
यो गीत चाहिँ युट्युबमा छ।
युट्युबमा छ। एउटा ए मेरी मनकी मायालो भन्ने त्यो पनि युट्युबमा छ। 7वटा गीत थिए, अरू गए त्यस्तै।
पहिले गाएका पुराना गीतहरू जो थिए ती चाहिँ रहेनन् अब यसमा।
रहेनन् खास।
अनि यो क्षेत्रमा आइरहँदाखेरि धेरै भइसक्यो गीत गाउन थाल्नु भएको पनि होइन, परिवारबाट पाउने सहयोग ठिक छ गर्नुहोस् भन्ने खालको छ कि कस्तो छ के छ?
हजुर। परिवारबाट त एकदमै छ। मेरो बुवा चाहिँ अहिले बितिसके, स्वर्गीय भइसक्यो, तर बुवाको चाहिँ एकदम धेरै सपोर्ट, यति सपोर्ट कि मैले पनि अब बुवाका पैसा चाहिँ मैले आफू चाहिँ केही थिएन म्याडम, यस्तो थियो। अब पैसा चाहिँ धेरै बगाएँ मैले बुवालाई। बुवा भन्छ म छन्जेलसम्म जे गर्छ गर, योबाट अगाडि जाओस्, मेरो साथ सपोर्ट छ भने। बुवा मेरा लागि एकदमै भगवान् हुन्, उनीलाई सम्झन पनि चाहन्छु। बुवाले धेरै साथ दियो मलाई। आमा बुवाको अब अरू चाहिँ दाइहरूले पनि अब ठिक ठिकै भयो।
कस्तो छ के छ यही क्षेत्रमा लागेर जीवन धान्न कति सजिलो पाउनु भएको छ, कति गाह्रो पाउनु भएको छ, के छ?
अब गाह्रो त गाह्रै छ यो क्षेत्रमा। यस्तो छ, कलाकारहरूले यति आफ्नो पेट इच्छा मारेर गीतहरूमा लगानी लगाउँछन्। अब त्यो हाम्रोभन्दा पनि दर्शकहरूको हातको बात हो, जनताको। अब हेरेर यस्तो छ, अब खासै एकदम अब मान्छेहरू कस्तो छ, कलाकारहरूले गीत त गाउँन्छन्, अब गाएर कसैले हेर्दैन भने अब तिनी त्यस्तै बिछिडिन्छन्, चलेनन् भने गाह्रो हुन्छ।
चलेनन् भने गाह्रो भयो।
अब किनभने त्यति लगानी पनि हुँदैन। अब आजभोलि चाहिँ मेरो कस्तो छ, ठिक ठिकै छ। जब मैले देउडा गीत चाहिँ गाएँ, देउडा गीत हाम्रो किशोर कुमार भण्डारी दाई भन्छन्, उनीलाई पनि सम्झन चाहन्छु। धेरै दाइले पनि मलाई धेरै साथ सपोर्ट दिनुभयो। प्रोग्राममा पनि आजभोलि उनकै साथ सपोर्टले मलाई यताउता बोलाउँछन्, जान्छु म पनि। अब दाइले जाँदाखेरि म अलिसा स्टुडियो रेकर्डिङ अत्तरियामा छ, उनी एक दिन म दाइ अलिसा स्टुडियो भनेर धेरै सुनेको थिएँ, त्यहाँ पनि त्यस्तै कहानी छ भने त म त्यहाँनिर गएँ। मैले दाइसँग चिनो परिचय भयो, दाइलाई भने दाइ म एउटा राना गीत यो देउडा गीत गाउँछु भने त दाइले भन्यो ठिक छ तपाईँ देउडा गीत गाउनुहोस्, शब्द सङ्गीत हामी बनाइदिन्छौँ भने। मैले दाइ यस्तो छ अहिले चाहिँ मेरै छ, अब यो तेरी याद आइजान्छ जो रेखा जोशीले मैले गाएको गीत थियो। पहिला चाहिँ कस्तो थियो कि म घरमा एक्लै थिएँ, घर चाहिँ मेरो बेलडाँडी हो, आजभोलि बसाइ चाहिँ मेरो यहीँ छ। म त्यो बेला कस्तो थियो, म नुहाउँदै थिएँ। अब कस्तो घरमा कतै पनि मेरो गुनगुनाउने आउँदथ्यो क्या, त्यस्तै गुनगुनाउँथेँ। एक दिन म नुहाउँदाखेरि नुहाउँदा नुहाउँदा यो गीतको एउटा भाका आयो, तेरी याद आइजान्छ भन्ने, यस्तै आयो, एक्लै थिएँ त्यस्तै गीत आयो, तेरी याद आइजान्छ। मैले नुहाउनु त छोडिदिएँ मैले त्यस्तै। त्यो मोबाइल थियो, मोबाइल समात्दाखेरि मैले रेकर्ड गरिदिएँ, एकदम भाका राम्रो लाग्यो मलाई।
लाग्यो त मैले भने यो गीतलाई चाहिँ म बनाउँछु म देउडा गीत भने त फेरि चाहिँ अब देउडाको लागि त हाम्रो किशोर कुमार भण्डारी दाइ त एकदम राम्रा हुन्। गएँ त फेरि त्यहाँनिर गएँ त जाँदाखेरि दाइ म देउडा गीत गाउँछु, देउडा गीतको लागि एउटा भाका बनाएँ। दाइले भने एकदम गाउनु एक दुई सुनाउनु त भने दाइले भने ठिक छ, तपाईँको भोइस पनि राम्रो छ, अब हामी अब जुन ठाउँमा हामी जन्मिया छौँ सुदूरपश्चिममा त्यो गीत पनि अब गाउनु त पऱ्यो, तपाईँले अब राना चौधरी पनि गाउनुभएको छ, आफ्नो गीत पनि दिनु पऱ्यो भने त मैले त्यो दाइलाई दिएँ, भाका बनाएँ। बनाउँदाखेरि चाहिँ फेरि त्यो मोबाइलमा रेकर्ड गरेर फेरि ठ्याक्कै म यहाँनिर आएँ अत्तरिया रेकर्ड गरेँ। रेकर्ड गरेर त्यसको रेखा जोशीलाई दिएँ मैले फिमेल सिङ्गरको लागि दिएँ त अब फेरि गाएर आफैले अभिनय गरेँ एउटा त्यो अब
कस्तो गयो गीत? राम्रै चलेको छ?
गीत अब राम्रो भन्दा पनि अब ठिक ठिकै अब चलेकै छ भनौँ, अब नचलेको पनि कसरी भनौँ, अब हेर्दैछन् बढ्दैछ, अब त्यही छ अब।
ठिकै छ। हुन्छ, सानो हाम्रो एउटा दिमाग खियौँ भन्ने श्रृङ्खला छ।
हजुर।
मैले केही क्वेसनहरू सोध्छु, गाउँखाने कथाहरू हो, तपाईँहरूले चाहिँ आन्सर दिनुपर्छ है। हुन्छ। त्यो के चिज हो जुन एकचोटि खाएपछि अर्कोचोटि खान मन लाग्ने? के होला? एकचोटि खाइसकेपछि खान मन भएन, दोस्रोचोटि
एकचोटि खाइसकेपछि खान मन लाग्ने
नलाग्ने,
नलाग्ने,
फेरि खानु मन नलाग्ने।
एकचोटि खाएपछि फेरि
धोका।
धोका।
अनि यस्तो कुन मिठाई हो जसमा फुल र फल दुवैको नाम आउँछ? यो इन्डियातिर पनि एकदमै चलेको मिठाई हो। तपाईँ इन्डियाकैसँग बढी एकदमै तपाईँ इन्डियासँग बढी जोडिनु भएको छ होइन?
गुलाब जामुन, गुलाब जामुन
अनि जति खाए पनि पेट भरिँदैन, के चिज होला त्यस्तो?
जति खाए पनि पेट भरिँदैन,
जति खाए पनि पेट नभरिने।
जति खाए पनि पेट नभरिने।
कसम। तपाईँ भन्नुहोस् है, यसलाई कसम भन्नु। यहाँ तपाईँले दुई तिनवटा मिलाएको जस्तो राखिदिनुपर्छ हामीले है।
कसम,
ओके, त्यसपछि मान्छेले काट्छन्, फिट्छन्, एकअर्कालाई बाँड्छन्, तर खाँदैनन्, के होला? के हुन्छ? काट्ने, फिट्ने, बाँड्ने पनि, तर खाँदा चाहिँ खाँदैन।
खुसी, तास,
यो त होइन, तासको पत्ता।
तासको पत्ता।
काट्ने, बाँड्ने, फिट्ने हुन्छ नि त, तर खानेकुरा होइन भन्ने हुन्छ। मेरो नामसँग सबै डराउँछन्, तर पनि मेरै लागि मेहनत गर्छन्, म को होला? के छ हामी त्यस्तो डराउँछौँ पनि, तर मेहनत पनि गर्छौँ फेरि त्यसकै लागि। परीक्षा हो है। हुन्छ, तपाईँ परीक्षा भन्नुहोस् है एकचोटि।
परीक्षा।
परीक्षा हुन्छ, यति नै यो क्वेसनहरू। अब यसपछि तपाईँको राना गीतहरू भन्नुभयो, राना गीतहरू पनि कस्तो आफै गरेर आफै सिर्जना गर्नुहुन्छ कि कसै अरूले दिएर त्यसरी नै पाउनु भयो? जस्तो चौधरी गीतहरू स्टुडियोमा थियो भन्नुभयो,
त्यो पनि पाएकै हो, अरूले कम्पोज गरेर आफूले चाहिँ आवाजको लागि।
अरूले चाहिँ गाउनु लाएर तपाईँलाई चाहिँ आवाज तपाईँले गर्ने।
हजुर,
एउटा राना गीत सुनौँ।
एउटा चाहिँ मेरै कम्पोज गरेको छ, त्यसमा मैले गाएको छु अनि नयाँ कम्पोज पनि हुँदैछ। त्यो गीतलाई चाहिँ म हल्का गाइदिन्छु, आफ्नै कम्पोज, शब्द चाहिँ मेरै हुन्।
हुन्छ।
अनि धड़कता है मेरा ये दिल, तड़पता है मेरा ये दिल, जब से नजर ये लड़ी है, तैसे मोहब्बत हुई है, तैसे मोहब्बत हुई है, हाँ तैसे मोहब्बत हुई है, तैसे मोहब्बत हुई है।
जान दिन से तो के मैं देखो, होई गयो मैं तो दीवानी, तै बिना मैं कितनो सतावे, चढ़ती मेरी जवानी। जान दिन से तो के मैं देखो, होई गयो मैं तो दीवानी, तै बिना मैं कितनो सतावे, चढ़ती मेरी जवानी।
पछिल्लो गीतको तयारीहरू अब त्यसो भए तिहारका लागि रेडी छ होइन? त्यहाँभन्दा बाहेक मेला महोत्सवहरूमा बोलाउने हुन्छ नि, त्यस्तो चाहिँ कतिको अवसरहरू पाइरहनु भएको छ, के छ?
अवसर चाहिँ अहिले देउडा गीत गाएपछि चाहिँ अवसर पाएको छु,
अहिले चाहिँ अब चाहिँ बोलाइरहेछ है भनेपछि बल्ल अब चाहिँ म अलिकति
बोलाइरहेको छु। अब सोच्दैछु केही न केही नागार्जुन दिनेश हो भनेर थोडा चिनिने मौका त्यस्तो हो।
अलि चिनिने मौका भइरहेछ भन्ने। अग्रजहरूबाट पाउने हुन्छ नि, आफूभन्दा अगाडिकाहरूबाट पाउने सहयोग भन्ने कुराहरू हुन्छ जस्तो, त्यो किसिमहरूको त्यो माहौल के छ?
अब अग्रजहरूबाट चाहिँ अहिले चाहिँ त्यस्तो अब मैले आफै लगानी गर्छु, आफै चाहिँ कम्पोज पनि गर्छु। अब अग्रजहरू हाम्रा अन्तराम विष्ट दाईलाई उनीबाट चाहिँ सपोर्ट पाएको छु होला, अन्तराम विष्ट दाईबाट।
अनि यो राना भाषा, चौधरी भाषा यिनीहरू भयो होइन, अरूले गाउन सक्छ भनेको आधारमा या मैले गाउन सक्छु भन्ने आफूलाई पनि लाग्थ्यो कि के थियो? धेरै भाषाहरूमा गाउनुहुन्छ नि त।
अब त्यो त हजुरले पनि अहिले थाहा पाएको होला, मतलब कि कस्तो छ भने अब मेरो हिन्दी चाहिँ बढी टोन, हिन्दी टोन चाहिँ बढी छ। अब त्यो राना चौधरी पनि त्यस्तै हुन्छन्, हिन्दी खालका गीतहरू सङ्गीत त्यस्तै हुन्छन्, मिल्छ, भाषा पनि मिल्छ।
राना मिल्छ एकदमै।
तर अब गाउँछु भन्ने चाहिँ आफूमा हुन्छ।
हुन्छ, जाँदा जाँदै चौधरी गीत सुनेर जाउँ।
मैले अनि त्यो सङ्गीता चौधरीले गाएको गीत छ, सुनिल बुढा मगर दाईको भाकामा रहेको हो, त्यो गीत म गाउँछु। प्यार के फूला तो फूल के खिल गए, दिल दीवाना दिल के दिल भर महन मिल गया। ओ प्यार के फूला तो फूल के खिल गया, दिल दीवाना दिल के दिल भर महन मिल गया। चम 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 के बिंदिया हो, चम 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 के बिंदिया छम छम पायल हो, उड़ाइल रात की निंदिया दिल हो गेल घायल हो, सजनी प्यार में है, सजनी प्यार में।
हुन्छ, तिहारसम्म आउन भन्ने गीत जुन राख्नु भएको छ होइन, त्यो हुन्छ सुनौ।
हजुर। अब त्यो चाहिँ अन्तराम विष्ट दाईको पुरानो भाकाको एउटा धानकी बाली भन्ने थियो। त्यही गीतको मैले दाईबाट अनुमति मागेर अब अन्तराम विष्ट दाईलाई अब हाम्रा पुराना अग्रजै हुन्, उनकै हाम्रा उनकै पुराना गीत देउडा गीत सुनेर हामी हुर्केका हौँ। एउटा बाल्यकालको सम्झना पनि आउँछ अन्तराम विष्ट दाईको गीत सुन्दाखेरि। उनीले दाईबाट मैले अनुमति लिएर त्यो धानकी बाली भाका गीत हो चाहिँ मैले एउटा जिउ झुराउने दाग लागि हिरो लाला, त्यो पनि स्याड सङै हो। त्यो पनि रेखा जोशी मेरै आवाजमा छ, जिउ झुराउने दाग लागेकै हिरो लाला। अब अन्तराम विष्ट दाईकै भाका भन्नु पर्यो। शब्द चाहिँ रमेश ऐरी सर सङ्गमजीको हो। म हल्का टुक्का गाइदिन्छु। अब दर्शकहरूलाई यो पनि भन्न चाहन्छु कि यो गीतलाई हेरेर साथ सपोर्ट दिनुहोला। आउने दिनमा पनि अब हजुरहरूको मायाले म अरू गीत पनि म हजुरहरूमा देउडा गीत ल्याउँछु। हल्का टुक्का गाएर सुनाइदिन्छु है। जिउ झुराउन दाग लगाई के हिरो लाला, कलेजी कुनामा छुट्यो माया जाला, रात दिन बिताइरहेछु हेरु लाला, तुई सम्झेरुनामा छुट्यो माया जाला। साइका कुडी छाडी लिग्या हेरु लाला, क्यारो जगतले छुट्यो माया जाला। बिछोडाको पत्र लेख्या हेरु लाला, मेरा रगतले छुट्यो माया जाला। बिछोडाको पत्र लेख्या हेरु लाला, मेरा रगतले छुट्यो माया जाला।